गाइजहरू, यो चाहिँ अहिलेसम्म बाइक गाडी केही हिँडेको छैन जस्तो लाग्यो बाटोमा, रोड चाहिँ छ। सो अगाडि चाहिँ हाम्रो केशवले टायर चिप्लाउँदैछ।
ओहो।
बवाल हुन्छ नि केटाहरूले यार। राइडर जिन्दाबाद, राइडर जिन्दाबाद, राइडर तलबाट जानुपर्ने हो नि त हामीले, के के हो? यता हो र अहिले त हामी कहाँ हुन्छ भने चाहिँ?
Hello guys, channel to welcome my
petrol कहाँ पाउँछ? ए लौ लिएर आऊ त बाबु 2 लिटर।
एक जम्बो कति हुन्छ आन्टी? एक जम्बोको
ओहो सस्तो पो रहेछ त, 2 लिटर 2 जम्बो।
0.
सो हामी चाहिँ पेट्रोल किन्न आइरहेछौँ। एक जम्बोको 500 रुपियाँ, कति रे? 400?
80।
480 मात्र।
लिटरको चाहिँ कसरी पर्नु भयो यहाँनिर?
लिटरको भन्नुपर्दाखेरि 240।
240। 240 रुपियाँको पेट्रोल हाल्नु के साह्रो?
अझै थप्ने हो कि भनेर।
खै पुरै 400 रुपियाँ मात्र हो त नि।
फोन पे हाल्ने हो?
5 रुपियाँ छ।
पख पख, 100 रुपियाँ छ होला मसँग त।
20 रुपियाँको चिप्स।
कहिले त चाल्नु त पर्दैन होला है,
यसमा छैन,
चाल्ने छैन नि यसमा।
यस्तो हो, पेट्रोल पम्प भएको भए तान्नु मिल्यो नि त, पेट्रोल बोतलमा छ नि त।
ओ दामी, ल भिडियो भइरहेको छ होइन? ल ऊ पेट्रोल हाल्न पऱ्यो, उसलाई सम्झिनु होला।
उहाँले पेट्रोल पम्प खोल्दै हुनुहुन्छ अरे।
Petrol pump with full benefit,
होइन, म त बाइक सिक्नकै लागि हो त, म त खास साह्रै रहर छ क्या।
यत्तिको पागलपना चाहिँ हुनुपर्छ बाइक सिक्नको लागि।
crazy crazy biker.
crazy. कस्तो मिठो पड्केको है
कतिको आउँछ?
यसको खासै।
यसको त पिटी पिटी होला राहत।
सही आयो त।
क्रस र फायर
मजाले बजाएर त।
यही हालेन त ऊ त पढिन्छ नि।
मा साउन्ड त अनि exhaust, loud exhaust in here.
Sound त हामी खोजिहाल्छौँ नि।
सुमन दामीले फेरि एक गाछमा ल्याप्पै
कता होला त?
तार भेट।
खोइ त खै,
ओ नवीन,
कता दादा? राख त साउन्ड सुनाउँदैन केटालाई। साउन्ड ठिक छ?
चार भाइ त जाँदैन होला है।
फोन आएको के हो?
कता अफिस यता कता पुग्यो?
अफिसमा चिया पकाउँदै गरेर आज।
होइन, अस्ति हामी झरेको थियौँ खै ढुङ्गा होइन क्या, मैले भन्दा एउटा रिसोर्ट छ त, रिसोर्ट बाहिर चाहिँ यस्तो खतरा ठाउँ रहेछ क्या,
खै ढुङ्गा।
कस्तो
पुरै डाँडा काँडा टक्क हिमाल सिमाल देख्ने।
सो हाम्रो चाहिँ एक्जस्ट बनाउने मेटेरियलहरू चाहिँ उसले
कहाँ अडाउँछ जस्तो क्या त
खाले छ
व्यवस्था भयो, पैसा घुमाइदियो, व्यवस्था भइसकेको छ। अनि हाम्रो यहाँ यस्तो गर्मी घाम लागिरहेको छ बाहिर, र चिया खानेहरू केटाहरू दुधको बाक्लो कस्तो बन्दो रहेछ हेरौँ।
ल भयो।
हामी चाहिँ ट्रिपल रोड आएको बाइकमा। त्यही भन्दै अहिले म चिया देखाउँछु है तपाईँहरूलाई कस्तो हुन्छ।
ग्रेभी चाहिँ के को हाल्नु?
चटपटी ग्रेभी
त्यो उयो सस कि के अरे आइसकेको छ, ल खाउँ ल केटा हो।
सस हुन्छ। हो, यो साउन्ड चाहिँ डुक्के है।
टुकको पहिला पुरानो मोडल
सो एक्जस्ट देख्न सक्नुहुन्छ गाइजहरू।
साइलेन्सर सुनाइदियो उहाँलाई।
साली नानी बरु।
जाने हो, जाने के हो?
को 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 छ?
लन्द्राङ लन्द्राङ गर्दै भएको।
छौँ गाइजहरू। यो चाहिँ अहिलेसम्म बाइक गाडी केही हिँडेको छैन जस्तो लाग्यो बाटोमा, रोड चाहिँ छ। सो अगाडि चाहिँ हाम्रो केशवले टायर चिप्लाउँदैछ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ triple load with full benefit हिँडिरहेछौँ। अनि यहाँ चाहिँ मलाई चिप्लिन्छ चिप्लिन्छ जस्तो फिल भइरहेछ। यो भर्खर पानी परिरहेछ, घाँस यो हरियो हरियो घाँसहरू छ। सो प्ल्यात्तै चिप्लिन पनि सक्छ, केटाहरू लड्न पनि सक्छन् गाइजहरू, केही छैन, अलिअलि लड्नुपर्ने हुन्छ। यता तल भिर पनि छ ठुलो खालको। अनि अब हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भन्दाखेरि आज सो केटाहरू चाहिँ अलिकति अप्ठ्यारोमा परेको अवस्था। सो पल्टाउ होला केटा, रुख पल्टाउ, रुख पल्टाउ। मेरो त ए कन्टेन्ट।
कन्टेन्ट।
सो मैले चाहिँ छिराएको छु,
चक्काबन्दी नाकबन्दी गर्ने मान्छेहरूको।
त्यही भने केशवले हानिदिन्छ फेरि अहिले, यो मैले लड्छ अहिले। सो यस्तो बाटोमा चाहिँ केयरफुल भएर चलाउनुपर्छ गाइजहरू, धेरै रफ राइडहरू गर्नु हुँदैन। हाम्रो यो अगाडिको साथीले यस्तो, ओहो यहाँ त सो मच फकिङ रिक्स रहेछ त केटा हो, चिप्लिन सक्छ केटा हो। ए आइसक्यौँ हामी, how fast.
लगेको
ए चिप्लेलाई मुला बाउला लडाउँछ है मुलालाई अहिले यार। उह ल ल हामी पनि रिक्स हानिदिने हो,
जाउँ त,
प्लात्तै चिप्लेर जाला नि त फेरि, लोड छ यार के हो।
त्यही त झर्नु, म पनि झरौँ ल,
ऊ सो उता चाहिँ तल ड्रिफ्ट हानिरहेछ, तर छापाल त यो होइन नि त केटा हो।
तल्लो हो
तिमी चाहिँ बस्दिनै हाल्ने हो कि बस्छौ लड्नलाई?
ल, let's go.
Keshav video गर न भिडियो, घाँसमा लान लास्टै डर लाग्छ यार मलाई त, प्ल्यात्तै चिप्लिन्छ नि। छिटो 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 भिडियो। स्टार्टै बन्द भयो। मैले यो बाइकमा अहिलेसम्म ड्रिफ्टै ट्राई गरेको छैन यार, ड्रिफ्ट क्या।
भिडियो कस्तो आयो?
हँ लाग्छ ल दामी छ। आमा क्यामेरा त ए तिम्रो यस कुन चाहिँ फोन हो दामी आउँदो। ओए मुजी त्यहाँ ठोकिन्छ नि मलाई। यता लाउ, म त्यहीँ घुमाउँछु। म है चिप्लिँदो रहेछ बासालाई।
ए लास्टै चिप्लिने क्या त। कस्तो चिप्ल्या हौ खोइ। ओके ओके चिप्ल्यो लास्टै। एट यस्तो पानी पऱ्यो।
वेल्डिङ गयो यार।
कहाँ हुन्छ वेल्डिङ खोइ?
यहाँ
ब्रेक त ख्वात्तै तल जान्छ यहाँ।
कतिखेर हौ यो?
कुन त अब कतिखेर
के थाहा खै, के थाहा त अब।
यहाँ त त्यस्तो केही बाखेन त, त्यही भएर सुमनले छोडेर आयो।
होइन होइन, मलाई थाहा नै थिएन के
यसो ब्रेक हान्छ, ब्रेकै छैन।
कहाँनिरको वेल्डिङ गयो? चोक्टै गयो।
कहाँको हो? यहाँको होइन?
त्यहाँको त होइन,
अघि नै गयो। अब हजुरहरू घुमाइदिने नि त उहाँनिर। घुमाउने घुमाउने
माया नगरिदिने बाइकलाई। अनि
त नर्मल तरिका चलाउँछ के
होइन, खासै ठुलो प्रब्लम होइन, वेल्डिङ गरेर हुन्छ।
कहाँ गर्छ त यहाँ वेल्डिङ? अब यहीँ चर्केछ मुजी, अनि कसरी भयो त?
त्यो पहिले हो चर्के, यत्तिको हो क्या।
ए
ल अहिले तल नलगाउँ
अब त कसरी लानु तल?
माथि जान्छ,
अलि डाँडा माथि गइहाल्छ भने अलि डाँडा आउँछ है ट्याक्क। अब त अड्क्यो त।
सर। सो हाम्रो चाहिँ यहाँ ड्रिफ्ट हान्दाखेरि भर्खर एउटा सानो घटना घट्यो, जोले गइदियो क्या। स्टन्ट देखाउने काम भइरहेको थियो। अब म पनि लडेँ थोरै यहाँ। म चाहिँ त्यो लड्छु ल भनेर लडेँ क्या, लड्छु ल एकछिन भनेर लडे जस्तो भएर लडेँ म चाहिँ।
दामी पारामा लडे।
यहाँ ह्यान्डगार्डमा अलिकति असर परेछ, केही छैन।
म त हान्दिनँ नि।
हाम्रो केशव सरको चाहिँ त्यो फुटरेसै भाँच्यो, अब त्यसलाई वेल्डिङ गराउनु पर्ने हुन्छ। आहा, look at this view guys, बब्बाल छ है बब्बाल छ। एनएसको हालत हेर न, यहाँ हेर न, चोरीको बाइक हो कि हो यो त? हेर न, इन्जिनै छैन, इन्जिनै छैन। तट के गरायो बाइक यार। वेल्डिङ गर्ने काम भइरहेछ अब यहाँ। हाम्रो साथी चाहिँ एकदम तनावमा देख्न सक्नुहुन्छ है। मेरो ठोक्कालाई यता जान्छ ला चस्मा। किन के छ खोइ? ए ल कताबाट? केशव चाहिँ तल पुगिसक्यो, म चाहिँ ब्याट्री सिद्धेर माथि छु। ब्याट्री हालेर म चाहिँ गोप्रोमा तल जाँदैछु है। यस्तोमा पनि चिप्लिन्छ यार भयो अहिले।
प्लित्त चिप्लिन्छ यस्तोमा चाहिँ। Video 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 कसैले ल्याएको छैन र बाइक यहाँ?
छैन।
हाम्रो गाउँको खुबसुरत यही हो। यस्तो ठाउँमा हामी पहिला फुटबल खेल्थ्यौँ गाइजहरू।
अटो।
मुखमा उयो पऱ्यो क्या लाइट। सो गाइजहरू होइन, सिनेमेटिकहरू हेरिसक्नु भयो होला हजुरले। हाम्रो गाउँको हरियो परियो चौर कति राम्रो छ देख्न सक्नुभयो। यो के अरे उयो जस्तो छ यो ठाउँ, के भन्छ अरे त्यसलाई, पाटन भन्ने एउटा ठाउँ छ उता कता पश्चिमतिर, त्यस्तै छ। सो अब यहाँ माथि चाहिँ एकचोटि क्यामेरा ब्याक गरिदियो त। योमा अहिलेसम्म यो ठाउँमा चाहिँ कसैले बाइक ल्याएको रेकर्डै छैन रे। आज चाहिँ हामीले रेकर्ड तोडिदिउँ। यो पाहाडबाट चाहिँ लिएर आएको हामीले। सो अहिले लाने चाहिँ कसरी भन्ने चाहिँ यहाँ सोचिरहेको छौँ, रोडै खन्ने हो कि डोजर ल्याउने हो कि जस्तो कुरा छ। अब के हुन्छ अहिले, कसरी लगिन्छ गोप्रोमा खिच्छु म। सो त्यही भन्दै अहिले भेट्नुपर्ने हुन्छ है त। एम्बुलेन्स पनि आउँदैन यस्तो छ। भिडियोलाई अलिकति अड्काउँ अनि गेटअप भइसकेपछि चाहिँ कस्तो पहेँलो देखाएको यार। सो हाम्रो साथीले चाहिँ बाइक यहाँ फोटो नखिच्ने रे, ऊ घुमाइरहेको छ यार। आफ्नो बाइक किनेपछि मात्रै खिच्ने रे। अब माथि चाहिँ कसरी लाने त यार, दामी फिचर रहेछ त्यसमा, ब्याक गर्न पनि मिल्दो रहेछ। यहाँ माथि यस्तो छ यार, कसरी लाने यार। अब लगेको भिडियो चाहिँ एक्सट्रिम लेभलको आउनेवाला छ। तिमी एकछिन हट्दैन, भिडियो बनाइरहेछ। माथि चाहिँ अब एक्सट्रिम लेभलको हुनेवाला छ गाइजहरू, एकछिन है त। सो हामी चाहिँ फर्किरहेको छौँ गाइजहरू। अब के कन्डिसन होला त अब यहाँबाट? कुशल ए यहाँ आऊ त, पछाडिबाट थामा ल। यता हो र, अहिले त हामी यताबाट आएको त। सो हाम्रो स्ट्रगल आउनुपर्छ, एकछिन म यहाँ राखेर आउँछु ल।
तिमी चाहिँ भिडियो गर्दै हिँड्ने अब हुँदैन एउटा मोबाइलले। हामी स्ट्रगल गर्दै गरौँ यार। सक्यो त अब, सक्यो त अब। झिक्रै बोकेर हिँडेछ त ऊ खुट्टा ब्रेकमा।
जान्छ होइन अब त?
लोड जाँदैन नि अझै। हो त,
जानु पर्यो। झन् हामी ल्या हो है बाँदर जस्तो भएर।
डर भएको झन् मजा आउँथ्यो नि।
अँ डर भएको भए लडाइ लडाइ गर्थ्यो,
डट भएको भए त किन
अग्लो खुट्टा पुग्दैन।
खुट्टा पुग्दैन, पुग्लो के
मोडिफाई
मोडिफाई गरेर तल गर्ने, डाउन गर्ने।
ल के को मिटिङ हो त, जाउँ त नि यहाँबाट।
अब यहाँ एचिभमेन्ट अब कम्प्लिट फर्स्ट।
चक्का सानो हाल्नु भन्ने हुँदैन नि।
हँ, चक्का सानो त्यस्तो हुँदैन।
लोड जान्छ होला, एकपल्ट ट्राई गरौँ न।
लड्ने विचार गरे तिमीले आज? दसैँ लाग्यो हो। केटा भिडियो गर, भिडियो पछाडिबाट। केटाले पछाडिबाट भिडियो गरेर दामी हुन्थ्यो यार। एकछिन बस न, बस बस न, भिडियो गरेर बवाल हुन्थ्यो नि केटाहरूले यार। राइडर जिन्दाबाद, राइडर जिन्दाबाद, राइडर तलबाट जानुपर्ने हो नि त हामीले। के के हो? हँ, यहीँबाट हो
अब त आइगयो नि।
केटा, भिडियो गर न यार, बवाल हुँदैन पछाडिबाट यार।
के गर्नु,
भिडियो गरेर बवाल हुँदैन पछाडिबाट।
कहाँ सकिन्छ
मेरो त मजाले चल्ने रहेछ यार। लोड चाहियो क्या यसलाई, लोड चाहियो। पछाडि थिच न, पछाडि थिच त। हो, भिडियो गर्दै अब बवाल हुन्थ्यो क्या पछाडिबाट।
फोनै खोइ मेरो त लो
सुमनकोबाट गर न।
खै के मिचीको फोन दिनु, मिची फोन दिनु।
ओ ओ केशव,
ओ मिचो फोन दिनु, फोन कत्रो
फोन देऊ फोन। हँ, के रे डिस्टर्ब? स्ट्रगल चलिरहेछ हाम्रो।
अब त चढिहाल्छ, गइहाल्छ नि अब त।
ओहो।
पछाडि स्ट्यान्ड बाई बस न।
मजा आयो, मजा आयो,
ओ my God, यस्तो चाहिँ गरिरहेको छौँ हामीले।
हाम्रो हिँडाइ अझै छ।
आइहाल्यो नि। सो चाहिँ अलिकति स्ट्रगल गर्दा गर्दा यस्तो भयो, मजा आयो। अफ के अरे
अहिलेसम्म
रेकर्ड हो
कमेन्ट गरौँ, भिडियो नि पठाउँ ल मलाई।
आउनु त इजी तरिकाले आयो, त्यो दुई तिन ठाउँ त हो भने।
तिम्रो पनि गोटीवाला भए त मजाले आउँछ होला। गोटीवाला हो चिल्ली छ
खिच त फेरि, खिच त टाइम।
अगाडि। बस नि त तिमी बस, मलाई आज लड्ने रहर गरिरहेको छौ तिमीले, बस अलि टालेर बस।
चढो चढो चढो
चढ्छ, इजी चढ्छ, चढ्न त आनन्द हो नि।
होइन चढो त।
अघि चाहिँ किन नचढाएको भन्दा केटाहरूलाई दुःख दिउँ भनेर के,
ए त्यस्तो रहेछ नि त अनि
अहिले चाहिँ केटाहरूलाई किन नचढाएको भन्दा दुःख दिउँ न त यसो केटाहरूलाई स्ट्रगल गरौँ भनेर।
ठिकै छ क्या।
320 किलोमिटर कुदिसक्यो यार, आमा बाइक
जम्मा एकचोटि हावा पुगेर आउँदा ठिक्क हुँदो रहेछ 400।
होट। सो हामी चाहिँ फर्किरहेको छौँ गाइजहरू, स्ट्रगल गरेर। खालि स्ट्रगल मुखमा मात्रै आइरहेको छ आज त मासला। बाइक चाहिँ किन बाङ्गो बाङ्गो लागिरहेछ, as you can see. So motherfucker unbalance नगर, पहिला उजाओस्।
ल फाइनल्ली
फाइनली हामी तामाकोशी गाउँपालिका वडा नम्बर 4 कार्यालयमा आइसकेका छौँ। निःशुल्क स्वास्थ्य शिविर थियो, एकचोटि हेर्नु पऱ्यो। लुज भयो जस्तो लागेर टाइट गरिरहेको छु। पछाडिको ब्रेक त फेरि मलाई मिठो चाहिन्छ नि त। भयो कि एकचोटि ट्राई गरौँ।
धेरै मिठो बनायो भने फेरि मिठो हुन्छ नि त, फेरि ब्रेक तात्यो।
कहाँ तात्छ मेरो मुला? ड्रम ड्रम पनि तात्छ।
तात्छ नि। अब राख्ने ब्रेक भएन
ब्रेक हान्ने बेलामा त हो नि झाँटो, म त रेगुलर हान्दै हान्दिनँ म, थोरै थोरै। अँ गर न।
मतलब चाहिँ केही भएको छैन, त्यो त्यस्तो होइन।
हुन चाहिँ केही भएको छैन, हजुरको इन्जिन चाहिँ पुरै चेन्ज गर्नुपर्छ, पुरा इन्जिनै चेन्ज गर्नु परेको भाइ हजुरको।
होटल हो र।
अँ चिया बन्छ होला सोध त, घरमा गएर ई सेवा गरिदिन्छु।
घरमै गएर त के हुन्थ्यो र?
घरमा वाइफाई छ नि त,